जय मसीह सबै प्रियहरूमा, म सरिताको तर्फबाट आजको हाम्रो वचनको विषय पापको नतिजा,प्रतिज्ञा र परमेश्वरसँगको नयाँ र साँचो सम्बन्धको बारेमा बाइबलबाट हामी आज हेर्नेछौँ। अस्ति पनि हामीले यहीसँग रिलेटेड पापले के गर्छ, पाप भनेको के हो, आफ्नै बाटोमा लाग्नुलाई नै पाप भनिन्छ भन्ने कुराहरू हामीले हेरेका थियौँ। आज चाहिँ हामी पापको नतिजा हैन अनि परमेश्वरको के कस्तो छ त प्रतिज्ञा र परमेश्वरको नयाँ र साँचो सम्बन्धको बारेमा हामी हेर्नेछौँ। हुन्छ, बाइबल नपल्टाउनु भयो हुन्छ, म यहीँबाट खोर खोर भनिदिन्छु। रोमी 6:23, रोमी 6:23 मा यस्तो भनेको छ, किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको सितैको वरदान ख्रीष्ट येशू हाम्रा प्रभुमा अनन्त जीवन हो भनेको छ हैन। पापको ज्याला चाहिँ मृत्यु हो। अनि यो चाहिँ नि पापले हामीलाई के गर्दछ त, पाप भनेको कुरा के भन्ने कुरा हामीले हेरेको थियौँ त, आफ्नै बाटोमा लाग्ने, आफ्नै बाटोमा परमेश्वरको इच्छा बिना होइन कि इच्छा बिना आफ्नै बाटोमा आफ्नै मार्ग खोज्नुलाई चाहिँ नि पाप भनिन्छ भनेर पहिलाको पालोमा हेरेको थियौँ। अब आज चाहिँ नि त्यो पापले चाहिँ नि के ल्याउँदो रहेछ त, मृत्यु ल्याउँदो रहेछ। अब पापको नतिजा के रहेछ त, मृत्यु रहेछ भन्ने कुरा चाहिँ हामीले हेरौँ हैन। अनि उत्पत्ति 1:26 मा हामीले उत्पत्तिको पुस्तक हेऱ्यौँ भने यहाँ यस्तो लेखेको छ, यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो, परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो, नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो हैन। परमेश्वरले हामीलाई सृष्टि गर्नुभयो। अनि उत्पत्ति 2:5 मा के 15 मा के भनेको छ भने, परमप्रभु परमेश्वरले मानिसलाई लगेर अदनको बगैँचामा त्यसको गोडगाड र हेरचाह गर्न राख्नुभयो। परमेश्वरले चाहिँ मानिसलाई चाहिँ आफ्नै स्वरूपमा बनाउनु भएर, परमेश्वरसँग जस्तै बनाउनु भएर, उहाँकै प्रतिरूपमा बनाउनु भएर अदनको बगैँचामा राख्यो। अदनको बगैँचा जहाँ चाहिँ परमेश्वर मानिससँग के गर्नुहुन्थ्यो त, बोल्नुहुन्थ्यो। अनि उत्पत्ति 3:16 मा अनि उहाँले मानिसलाई यो आज्ञा दिनुभयो, बगैँचाका सबै रुखका फल तैँले सङ्कोच नमानी खाए हुन्छ। अनि त्यसपछि उत्पत्ति 2:17 मा यसो भनेको छ, तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनभने जुन दिन तैँले त्यो खान्छस् त निश्चय नै मर्नेछस्। परमेश्वरले पहिलो आज्ञा अदनको बगैँचामा मानिस बनाएर अदनको बगैँचामा राख्नु भएपछि परमेश्वरले नयाँ पहिलो पटक आज्ञा के दिनुभयो त, असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु भनेर आज्ञा गर्नुभएको थियो। अनि उहाँले के पनि भन्नुभएको थियो त, यदि उहाँको आज्ञा तोड्यो भने चाहिँ के त्यसको नतिजा चाहिँ के मानिसले भोग्नु पर्ने रहेछ त भन्दाखेरि मृत्यु, मर्नेछस्। जुन दिन तैँले त्यो खान्छस् त निश्चय नै मर्नेछस् भनेर भन्नुभएको थियो है। अनि पाप भनेको के हो त? पाप भनेको परमेश्वरको आज्ञा नमान्नु, पाप भनेको आफ्नै मार्गमा हिँड्नु। यशैया 53:6, कृपया म्युटमा राखिदिनुहोस्। यशैया 53:6 मा भनेको जस्तै हामी सबै भेडा झैँ बरालिएका छौँ, हामी हरेक आफ्नै बाटोतिर लागेका छौँ र परमप्रभुले उसमाथि हामी सबैको अधर्म हालिदिनु भएको छ। के त हामी आफ्नै बाटोतिर लागेका छौँ अनि आफ्नो बाटोमा लागेर चाहिँ हामी आफ्नो बाटोमा लाग्यौँ भने परमेश्वरको बाटोमा एकैचोटि लाग्न सक्दैनौँ, किनकि आफ्नो बाटोतिर लाग्नु भनेको आफ्नो इच्छाहरू गर्नु, अनि परमेश्वरको बाटोतिर लाग्नु भनेको परमेश्वरको इच्छाहरू खोज्नु हो। त्यसकारण हामी हरेक आफ्नै बाटोतिर लागेको कारणले गर्दाखेरि के भएका छौँ त? भेडा झैँ बरालिएका छौँ र परमेश्वरको उपस्थितिदेखि के गरेका छौँ त? टाढा गएका छौँ। जस्तो हामीलाई मन लाग्दाखेरि होइन, हामीलाई एउटा मन परेको गीतहरू सुन्दाखेरि, सांसारिक गीतहरू भनौँ, सांसारिक लुगा लत्ता कपडाहरू भनौँ, बिस्तारै बिस्तारै अन्धकारको शक्तिले त्यसरी तान्छ। तपाईँलाई चाडपर्वहरू ल्याएर तपाईँलाई चाहिँ नि होइन त्यो कुराहरूमा त्यसरी पारेर चाहिँ नि त्यो परमेश्वरको मार्गदेखि के गर्छ त? टाढा लैजान्छ। त्यसरी टाढा लैजाँदाखेरि हामीलाई त सही नै लाग्छ। अब आफूले त दैनिक कार्य गरिरहेको छु जस्तो नि लाग्छ, धार्मिक कार्य गरेको जस्तो नि लाग्छ। तर के हुन्छ त? परमेश्वरको मार्ग र परमेश्वरको इच्छा नखोजेको कारणले परमेश्वर चाहिँ टाढा टाढा भई गइरहेको हुन्छ है। रोमी 5:12 यस्तो भनेको छ, एउटा मानिसद्वारा संसारमा पाप आयो र पापबाट मृत्यु। किन एउटा मान्छेद्वारा पाप आएको त? किनकि अदनको बगैँचामा, अघि हामीले हेऱ्यौँ, अदनको बगैँचामा परमेश्वरले आदमलाई नगर्नु भनेको कुरा के गर्नुभयो त? गर्नुभयो। त्यो कारणले गर्दा उहाँद्वारा चाहिँ संसारमा मान्छे बनाउने बित्तिकै के आयो त? पाप आयो। जब मान्छेलाई आफ्नै आकृति दिएर परमेश्वरले बनाउनु भयो र अदनको बगैँचा भनेको त्यहाँनिर प्रशस्तता थियो। त्यहाँ मान्छेले यो लुगा, यो बाहिरी लुगा हाम्रो यस्तो लत्ता कपडा यस्तो लगाइरहनु पर्ने थिएन, घर बनाइरहनु पर्ने थिएन, त्यहाँ कोही कुराको पनि कमी थिएन, परमेश्वरको उपस्थिति पनि त्यहीँ थियो, सबै कुराको प्रशस्तता थियो। तर नगर भन्ने कुरा गरेको कारणले गर्दाखेरि चाहिँ संसारमा पाप आयो है। अनि पापको कारण, पापको ज्याला चाहिँ के रहेछ त? मृत्यु रहेछ। पापको नतिजा चाहिँ पापले चाहिँ मृत्यु ल्याउँदो रहेछ। यसरी सबै मानिसले पाप गरेका हुनाले सबै मानिसमा मृत्यु फैल्यो। अब फेरि हामी उत्पत्तिबाट हेरौँ कसरी पाप हुन गयो र पाप भएपछि के हुन गयो। उत्पत्तिको 2:20 ख तलपट्टिको भाग, माथिको हेर्दैन। तर आदमको निम्ति तिनलाई सुहाउँदो कोही सहयोगी पाइएन है। त्यसै कारणले 21मा परमप्रभु परमेश्वरले मानिसलाई मस्त निद्रामा पार्नुभयो र तिनी निदाएको बेलामा तिनका करङहरूमध्येको एउटा निकालेर त्यसको ठाउँमा मासु भरिदिनुभयो। 22 जुन करङ परमप्रभु परमेश्वरले मानिसबाट निकाल्नु भएको थियो त्यसबाट एउटी स्त्री बनाएर मानिस कहाँ ल्याउनु भयो है। एकैछिन, मानिस कहाँ ल्याउनु भयो होइन। अनि त्यसपछि चाहिँ अनि त्यो स्त्रीलाई चाहिँ नि आदमको श्रीमती हुनलाई चाहिँ परमेश्वरले बनाउनु भयो। अनि त्यो अदनको बगैँचामा चाहिँ श्रीमान र श्रीमती थियो। अनि एक दिन चाहिँ के हुन्छ भन्दाखेरि त्यो अदनको बगैँचामा परमप्रभु परमेश्वरले बनाउनु भएको वन्य पशुहरूमध्ये सर्प चाहिँ सबभन्दा धूर्त हुन्छ। त्यसले चाहिँ नि स्त्रीलाई भन्यो, हामी 3 अध्यायमा हेर्दै गयौँ भने चाहिँ नि के हुन्छ त? स्त्रीले सर्पलाई भनिन्, त्यसले स्त्रीलाई भन्यो, के परमेश्वरले तिमीहरूलाई बगैँचाको कुनै पनि रुखको फल नखानु भनी भन्नुभएको छ? यहाँ 3:1 के भन्नुभएको छ? परमप्रभु परमेश्वरले बनाउनु भएका वन्य पशुहरूमध्ये सर्प सबभन्दा धूर्त थियो। त्यसले स्त्रीलाई भन्यो, के परमेश्वरले तिमीहरूलाई बगैँचाको कुनै पनि रुखको फल नखानु भनी भन्नुभएको छ? अनि 2मा स्त्रीले सर्पलाई भनिन्, बगैँचाका रुखहरूका फल हामी खान सक्छौँ, तर बगैँचाको बीचमा भएको रुखका फलको विषयमा परमेश्वरले भन्नुभएको छ, त्यो चाहिँ नखानु र नछुनु, नत्र त तिमीहरू मर्छौ। सर्पले स्त्रीलाई भन्यो, तिमीहरू मर्दैनौ, परमेश्वरले चाहिँ मर्छौ भन्नुभयो अनि सर्पले चाहिँ के भन्यो त? मर्दैन भनेर भन्यो त्यो स्त्रीलाई। किनकि परमेश्वर जान्नुहुन्छ कि जुन दिन तिमीहरू त्यो खान्छौ त्यो दिन तिमीहरूका आँखा खुल्नेछन् र असल र खराबको ज्ञान पाएर तिमीहरू परमेश्वर जस्तै हुनेछन्। लोभ हालिदिएको। आज संसारमा पनि हामीलाई हाम्रो अवस्थामा के गरिदिन्छ त दियाबलसले? यसरी लोभ हालिदिन सक्छ अनेक कुराको है। जब स्त्रीले त्यस रुखको फल खानलाई असल र हेर्नमा रहर लाग्दो र वृद्धि पाउनलाई त्यस रुखको चाह गर्नुपर्ने रहेछ भनी देखिन्, तब तिनले त्यस रुखको फल टिपेर खाइन् र आफ्नो पतिलाई पनि दिइन् र उनले पनि खाए। अनि दुवैका आँखा खोले र नाङ्गै पो रहेछौँ भनी तिनीहरूले थाहा पाए। अनि अजिङ्गरका पातहरू गाँसेर आफ्ना निम्ति तिनीहरूले वस्त्र बनाए। हेर्नुहोस् त प्रियहरू, कस्तो अचम्म होइन? अदनको बगैँचा त्यो स्वर्गमा चाहिँ नि जो जतिखेर परमेश्वरले चाहिँ नि मान्छेलाई बनाउनु भयो, त्यो सुन्दर ठाउँमा राख्नु भएको थियो। उनीहरूलाई चाहिँ नखानु भनेर आज्ञा गरेको कुरा खाएर चाहिँ नि यो सर्पले चाहिँ नि उक्साएर त्यो स्त्रीले आफ्नो लोग्नेलाई पनि उक्साएर होइन त्यो गर्यो, खायो। अनि खाने बित्तिकै उनीहरूको आँखा के गर्यो त? खुल्यो। अनि खुल्ने बित्तिकै उनीहरू नाङ्गै भएको पायो। ल हेर्नुहोस् त, यहाँनिर परमेश्वरले उनीहरूलाई त्यस अदनको बगैँचामा एउटा महिमित प्रकारको चाहिँ वस्त्र पहिराइरहेको थियो। त्यस कारणले आदमले हब्बालाई नाङ्गै देख्दैन थियो र हब्बाले आदमलाई नाङ्गै देख्दैन थियो। तिनीहरू चाहिँ नि के थियो त? एउटा स्वर्गीय पोसाकमा थियो। तर जुन दिन परमेश्वरले नखानु नगर्नु भनेको कुरा गर्यो, त्यो दिन चाहिँ नि के भयो त? उनीहरू नाङ्गिए। उनीहरूको त्यो महिमाको वस्त्र के गर्यो त? त्यो टुट्यो। अनि त्यो टुटेपछि एकले अर्कालाई के भयो त? उनीहरूको आँखा खुलेर उनीहरू त नाङ्गै पो रहेछ भनेर नाङ्गै भेटाए प्रियहरू। त्यसकारण होसियार। आज पनि हामीलाई लाग्न सक्छ कतिपय कुराहरू यो असल होला, मलाई फलाना साथीले यस्तो गर भन्यो, मैले गरेँ, एकदम राम्रो रहेछ। अब मुभी हेर्ने कुरामा हेर हेर त साथी, यो फलाना मुभी त एकदम राम्रो रहेछ, त्यहाँ त छाडा कुरा पनि छैन, त्यहाँ त केही नै छैन, आऊ आऊ हेर भन्ने। अनि एक दिन हेऱ्यो, अर्को दिन पनि हेऱ्यो, अनि सङ्गतिको समयमा पनि त्यही टिभी हेर्नतिर, सिरियल हेर्नतिर, फिल्म हेर्नतिर अथवा अरू कुराहरू प्रोग्रामतिर लाग्ने अथवा पैसा कमाउने कुरामा। अब अहिलेको हाम्रो कुरा हेरौँ भने चाहिँ नि पैसा कमाउने कुरा, ए पार्ट टाइम पाउँछ रे साथी, ल अब जाऊँ त्यहाँ फलाना ठाउँमा, यति भयो नि हुन्छ, वचन भनेको त छँदैछ नि, सङ्गति भनेको छँदैछ नि, पछि गरौँ भन्ने हुन्छ। अनि एक दिन आज पछि छोड्यो, अर्को दिन छोड्यो, अर्को दिन छोड्यो, गर्दा गर्दा त ए दिन छोडेर 2 दिन 3 दिन, हप्ता छोडेर महिना, महिना छोडेर वर्ष नागेको पनि हामीलाई केही पत्तो हुँदैन रहेछ प्रियहरू। त्यसकारण हामी के हुनुपर्छ त? होसियार हुनुपर्छ, अरूको कुरा सुन्ने होइन। निरन्तर बाइबल पढेर चाहिँ नि हामी कसको मार्ग खोज्नु पर्ने रहेछ भनेर चाहिँ नि हामीले चाहिँ नि यहाँ यस पाठबाट चाहिँ हामीले हेऱ्यौँ होइन। त्यो कारणले गर्दा पाप भनेको के रहेछ त? पाप भनेको त यसलाई चाहिँ नि यो स्त्रीलाई के भनिन्छ? बरालिएको जस्तो क्या, अरूको कुरा सुनेर त्यतैतिर लाग्ने होइन, त्यस्तोलाई बरालिएको शब्द युज गर्दाखेरि, प्रयोग गर्दाखेरि ठिक हुन्छ होला। त्यो कारणले पापको नतिजा चाहिँ नि के हो? मृत्यु हो। मृत्यु हो भनेर चाहिँ नि अब पाप एउटा गर्यो पुक्लुक्क मर्ने त्यस्तो होइन। मृत्यु भनेको चाहिँ परमेश्वरले यहाँ के भन्न खोज्नु भएको थियो? जुन दिन तैँले पाप गर्छ मदेखि टाढा हुन्छ, मेरो उपस्थितिदेखि तिमीहरू जान्छ बाहिर भन्नुभएको थियो। ल हेर्नुहोस् आज के भयो त? जुन दिन उनीहरूले नगर भनेको कुरा गर्यो, त्यो फल नखा भनेर भनेको कुरा खायो, त्यो कारणले उनीहरूको महिमाको वस्त्र हट्यो। जुन दिन उनीहरूको महिमाको वस्त्र हट्यो त्यो दिन उहाँ के भयो त? परमेश्वर चाहिँ टाढा भयो अनि उनीहरू चाहिँ परमेश्वरदेखि लुक्न थाल्यो। हामीले यहाँ तल हेऱ्यौँ भने के हुन्छ त?
अनि दुवैका आँखा खोले, नाङ्गै पो रहेछ भनी तिनीहरूले थाहा पाए। अनि अन्जिरका पातहरू गाँसेर आफ्ना निम्ति तिनीहरूले वस्त्र बनाए। अनि साँझ पख परमप्रभु परमेश्वर बगैँचामा डुल्दै डुल्दै हुनुहुँदा तिनीहरूले उहाँको स्वर सुने र मानिस र तिनकी पत्नी बगैँचाका रुखहरूका बीचमा परमप्रभु परमेश्वरको नजरबाट लुके। तर परमप्रभु परमेश्वरले मानिसलाई बोलाउनु भयो, तँ कहाँ छस्? हेर्नु त, परमेश्वरको महिमादेखि के गर्यो त? परमेश्वरको उपस्थितिदेखि, परमेश्वर आउनुभएकोदेखि उहाँ चाहिँ के हुनुभयो त?
हुन्छ, सुधार लगाऊ।
लुक्यो।
जाड भयो होला नि त। यो लागि
म्युटमा राखिदिनुहोस् कृपया, मलाई एकदम आवाज आयो। अनि उहाँले भने, परमेश्वरले भन्नुभयो, मैले तपाईँको स्वर बगैँचामा सुने र म डराएँ, किनभने म नाङ्गै थिएँ र म लुकेँ। उहाँले सोध्नुभयो, तँ नाङ्गै छस् भनेर कसले भन्यो? जुन रुखको फल नखानु भनी मैले तँलाई आज्ञा दिएको थिएँ, के तैँले त्यो खाइस्? ल हेर्नु त, लुक्न थाल्यो। परमेश्वरको नजरबाट, परमेश्वरको दृष्टिबाट आज्ञा तोडेको कारणले गर्दा उहाँहरू लुक्नु पर्यो। प्रियहरू, आज पनि परमेश्वरले नगर, यो हुँदैन, यो राम्रो हुँदैन, यसो नगर, त्यसो नगर भनेको कुरा चाहिँ नि हामीले चाहिँ नि त्याग्नु नै पर्छ। यदि त्यागेनौँ भने चाहिँ परमेश्वरको दृष्टिबाट जसरी आदम लुकिएको थियो, अनि आज हामीलाई त्यो लुक्नुपर्ने अवस्था पनि आउनुहुन्छ। अनि परमेश्वरले हामीलाई खोज्नुपर्ने आवश्यकता हुन्छ। हामीमा असल किसिमले बातचित हुँदैन परमेश्वरमा, पापको नतिजाको कारणले। त्यो कारणले तर यशैया 59:1 र 2 यस्तो भनेको छ, निश्चय नै परमप्रभुको हात बचाउन नसक्ने गरी छोटो भएको छैन, न त उहाँको कान सुन्न नसक्ने गरी बाक्लो भएको छ। तर तिमीहरूका अधर्मले तिमीहरूलाई आफ्ना परमेश्वरबाट अलग गरेका छन्। पापले चाहिँ परमेश्वरलाई अलग गर्ने काम गर्छ। पापको नतिजा भनेकै के रहेछ त? परमेश्वरबाट अलग गर्नु, परमेश्वर र हाम्रो सम्बन्धलाई मार्नु रहेछ। र तिमीहरूका पापले गर्दा उहाँको मुहार तिमीहरूबाट छेकिएको छ र उहाँले तिमीहरूको कुरा सुन्नुहुने छैन। त्यो कारणले पापले चाहिँ हाम्रो र परमेश्वरको सम्बन्धको बीचमा के गर्दो रहेछ त? दूरी पैदा गर्दो रहेछ, मार्ने काम गर्दो रहेछ, टाढा पुर्याउने, छेकबार गर्ने काम गर्दो रहेछ प्रियहरू। अनि जब परमेश्वरको उपस्थिति हामीदेखि टाढा हुन्छ अनि हाम्रो व्यक्तिगत पापहरू अझ बढ्न सक्छ, अनि हाम्रो फ्यामिलीको पापहरू हाम्रो कारणले उत्पन्न हुन सक्छ। साथै समाजमा पनि त्यस्तै प्रकारको नकारात्मक भावनाहरू, नकारात्मक अझ दरिलो पापहरू चाहिँ नि पैदा हुँदो रहेछ। अनि हामीलाई भूतात्माहरू लाग्ने पनि यही पापकै कारणले हुँदो रहेछ प्रियहरू। त्यस कारणले हामीले चाहिँ नि परमेश्वरको अनुहारलाई हेर्नको लागि यी सब पापहरूलाई त्यागेर चाहिँ परमेश्वरप्रति चाहिँ फर्किनु पर्दो रहेछ। अनि हामीले चाहिँ पापसँग कस्तो व्यवहार गर्नु पर्यो त? हामीले आफ्नो पापलाई लुकाउनु हुँदैन रहेछ। हितोपदेश 28:13, आफ्ना पापहरू लुकाउनेको उन्नति हुँदैन, तर जसले ती स्वीकार गर्छ, पापलाई स्वीकार गरेर गर्छ र त्याग्छ, त्यसले चाहिँ कृपा पाउनेछ। परमेश्वरको कृपा हामीमा पाउनको लागि चाहिँ नि के गर्नु पर्ने रहेछ त? स्वीकार गरेर पापलाई त्याग्नु पर्ने रहेछ। अनि परमेश्वरको प्रतिज्ञा हेर्नुहोस् है त, पहिलो यूहन्ना 1:8 र 9 चाहिँ नि यस्तो लेख्छ, यदि 8मा, यदि हामीमा पाप छैन भनी हामी भन्छौँ भने त हामीले आफैले आफैलाई धोका दिन्छौँ र हामीमा सत्य हुँदैन। 9मा, यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ। आमेन। किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ, उहाँ मात्र। त्यो कारणले चाहिँ परमेश्वरमा क्षमा पाउन चाहिँ हामीले हाम्रो पाप स्वीकार गरेर के गर्नु पर्ने रहेछ त?
त्याग्यौँ भने चाहिँ नि हामीलाई उहाँले चाहिँ के प्रतिज्ञा गर्नुभएको छ त? हामीलाई सबै अधर्महरूबाट छुटकारा गर्ने चाहिँ प्रतिज्ञा गर्नुभएको रहेछ। पापले हामीलाई चाहिँ परमेश्वरबाट अलग गर्छ। त्यसैले हामीले हाम्रो पापहरू स्वीकार गरेर त्याग्नुपर्छ। जस्तो यहूदा इस्करियोतले प्रभु येशूलाई 30वटा सिक्का चाँदीको सिक्कामा बेचेका थिए, हैन? उहाँले पनि आफ्नो पाप स्वीकार गर्यो र ठुलो पश्चातापको साथ आफ्नो जीवनलाई नै नाश गर्यो। तर आज हामी प्रभु येशूलाई बेच्ने यहूदा इस्करियोतले जस्तो गरेर आफ्नै शरीरलाई नाश गर्ने, मार्ने, सिद्धाउने, यो संसारमा रहन नदिने भन्ने त्यस्तो जरुरी छैन। मात्र के गर्नु जरुरी छ त? स्वीकार गरेर त्याग गर्नुपर्छ, क्षमा हुन्छ। रुई कराई बिलौना गर्नु जरुरी छैन र हाम्रो जीवनमा छुटकारा आउँछ। पापबाट के हुन्छ त? छुटकारा आउँछ। यसरी पापलाई त्यागी प्रभु येशूद्वारा परमेश्वरको मार्ग खोज्नु नै परमेश्वरसँगको सम्बन्ध हो।